नमस्कार, यतिखेर हामी अहिले विराटनगरको परिक्रमा गर्ने क्रममा, विराटनगरको अवस्था देखाउने क्रममा हामी तपाईँलाई यतिखेर विराटनगरको यो उत्तरी साइडमा रहेको पुष्पलाल चोकको यो दृश्य देखाइरहेका छौँ। यहाँ लकडाउनको अवस्था एकदमै शान्तिपूर्ण र यहाँ कोही पनि बाहिर निस्केको हामी देख्दैनौँ। विराटनगरको एक राउन्ड अवस्था देखाउन गइरहेका छौँ र मिल चोकतर्फ गइरहेका छौँ। पुष्पलाल चोकबाट हाम्रो यो तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र अगाडि बढ्ने क्रममा रहेका छौँ। एकदमै सुनसान छ। मसँग साथी हुनुहुन्छ अमित राज भण्डारी र म स्यान्ट्रो महत। यो चाहिँ ठुलो मिल चोक रहेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। यहाँ चाहिँ कञ्चनबारी जाने बाटो, यहाँबाट टर्निङको रूपमा यतिखेर हामी तिनपैनी चोकमा आइपुगेका छौँ। तिनपैनी चोक पुरै शान्त छ, एकदमै सन्नाटा छाएको छ र थोरै एकैछिन रोक्न चाहन्छु म यहाँ तिनपैनी चोकमा। यो तिनपैनी चोकको लोकेसन तपाईँहरूलाई देखाइरहेको छु, चारैतर्फबाट म देखाइरहेको छु। महानगरपालिकाको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो वडा प्रहरी कार्यालयको दृश्य हामी देखाइरहेका छौँ। के के को लागि खुल्ला छ हामीलाई भनिदिनुहोस्, हाम्रो दर्शकहरू हेरिरहनु छ।
यो खाद्यान्नको लागि चाहिँ मात्रै हो, यो खाद्यान्न खाद्यान्नको मात्रै खुला छ, अरू सबै बन्द छ।
खाद्यान्नको लागि अरू सबै बन्द छ।
अरू सबै बन्द।
कतिको आइरहनु भएको छ खाद्यान्न सामानको लागि?
खाद्यान्नको लागि फटाफट आइराख्नु भएको छ, पातलो रूपमा आउनुहुन्छ, बाक्लो भिडभाड छैन, पातलो रूपमा।
कति बजेसम्म खुल्ला हुन्छ होला?
यो 12 बजीदेखि 6 बजीसम्म।
12 बजेदेखि 6 बजीसम्म। पक्कै पनि सहकर्मी साथी अमित राज भण्डारी गरिदिनु होला। 12 बजेदेखि 6 बजेसम्म यो सेन्ट्रल मल खुल्ला हुनेछ तलको ग्रोसरी सामानहरूको लागि, खाद्यान्न सामग्रीहरूको लागि भन्दै म अगाडि बढ्न चाहन्छु। लामबद्ध लाइनमा व्यक्तिहरू हुनुहुन्छ। यो ब्याङ्किङ कारोबारको लागि अत्यावश्यक कुराको लागि होला सायद, मलाई त्यस्तै लाग्छ। एनआइसी एसिया ब्याङ्क अगाडि छौँ हामी यतिखेर। यो अवस्था। हजुरहरू कहाँबाट आउनुभएको होला? भाटभटेनीबाट है। र सामानको लागि अलिक खुल्ला छ तल?
खुला छैन, जो चाहिएको जति
ए हजुर चाहिँ कुन ठाउँबाट हो?
चोकबाट।
पैदल नै हिँडेर जानुभयो? ए धन्यवाद। यहाँदेखिबाट हामी अगाडि बढ्ने क्रममा रहेका छौँ। यो शनि मन्दिर जाने बाटो रहेको छ। उहाँले भन्नुभएको छ तिनपैनीको मेडिसिन पसल खुल्ला छ भनेर भन्नुभएको छ है। र एकैछिन जोड्न चाहेँ मैले, जलजला मोडको अवस्था के छ त अहिले, कतिको सुनसान के छ लकडाउनको अवस्था, थोरै भनिदिनुहोस् न।
भन्न मिल्छ र हामीले हो सर, हामीले मिल्दैन सर।
मिल्दैन, धन्यवाद, केही छैन भने
फोटो त खिच्नुहोस् कि।
यहाँबाट दर्शन गराइदिँदैछु म फेसबुक मार्फत। धेरै दिन तपाईँहरूले यो काली मन्दिरको दृश्य देख्नुभएको थिएन होला। भगवान्सँग हामी प्रार्थना गरौँ यो कोरोना भाइरस चाँडोभन्दा चाँडो सकियोस् भन्ने यो हामी कामना गर्न चाहन्छौँ। खुल्ला छ र जलजला चोकको पनि खुल्ला रहेको कुरा जानकारी गराउन चाहन्छु र दृश्यमा देखिरहेछौँ हामी। वरिपरि ट्राफिक चोकमा यो अवस्था देखाउन गइरहेका छौँ। यो ट्राफिक चोकको अवस्था रहेको छ। रूपमा आएका छौँ। पुरै चकमन्न सुनसान भएको यो अवस्था हामी देखिरहेछौँ। गइरहेको छु। यो देखिरहनु भएको छ जोगबनी जाने बाटो, जोगबनी नाका जाने बाटो रहेको छ। जोगबनी नाकाको यो बाटो तपाईँहरूलाई देखाइरहेको छु म दृश्यमा। पुरै सुनसान र सन्नाटाको यो अवस्था देखाइरहेका छौँ। यो जोगबनी जाने नाका र यो महेन्द्र मोरङतर्फ र तपाईँहरूलाई देखाउन गइरहेको छु। यताबाट तलबाट जोगबनी जाने बाटो रहेको छ। फेसबुक लाइभ हेरिरहनु भएको छ। सम्पूर्ण महानुभावहरूलाई यो अपडेट गराइरहेका छौँ। हामी यतिखेर विराटनगरमा छौँ र हामी यहाँ सुरक्षाकर्मीहरू पनि देखिरहेका छौँ, तैनातमा हुनुहुन्छ। दाइ, एकदमै सवारी साधनहरूको आवागमन के छ दाइ?
अहिलेसम्म फास्टफुड त इमर्जेन्सी मात्रै चलिरहेको छ, अरू केही छैन त्यस्तो।
फास्टफुड इमर्जेन्सी मात्रै चलिरहेछ।
इमर्जेन्सी मात्रै हामी रोकेर चेक गर्दैछौँ।
धन्यवाद। र यहाँ दृश्यमा हामी देखाइरहेका छौँ चेकिङ भइरहेको यो दृश्य।
यो चेकिङ गरिरहेको रोड सेसोको एकदमै हेरिरहनु भएको छ यतिखेर। र तपाईँहरूलाई रोड सेसोकबाट यो जोगबनी नाका जाने बाटो पूर्ण रूपमा सुनसान र लकडाउनको अवस्था छ। र हामी यो बस पार्क एक राउन्ड गर्दैछौँ। बस पार्कको अवस्था कस्तो छ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हामी अहिले यतिखेर बस पार्कमा छौँ र थोरै म यहाँ कुराकानी गर्न चाहन्छु बसहरूको के छ अवस्था भन्ने भाइ। सर अहिले के छ बस अवस्था, बस चलिरहेको छ कि छैन? कुनै अत्यावश्यकको लागि के छ यहाँ बस गइरहेछ या छ या छैन, के छ बल्कि भनिदिनुहोस् न। कुनै पनि बस गएको छैन, सबै बन्द छ टाकटुक। तपाईँहरू चाहिँ के गरेर बसिरहनु भएको छ, कसरी संविधान? ए सुरक्षामा हुनुहुन्छ है। यतिखेर हामी बस पार्कमा छौँ, विराटनगरको यो सुविधा सम्पन्न बस पार्कमा। सबै बन्द छ यो काउन्टरहरू। बस पार्कको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ हामी यतिखेर। लाइक सेयर कमेन्ट जे जे गर्न मन लाग्छ गरिदिनुहोस् र सबै विराटनगरवासीलाई पुर्याइदिनु होला। त्यसै कारणले यो लकडाउनको यो अवस्थामा अहिले पूर्ण रूपमा बन्द भएको यो अवस्थामा तपाईँहरू घरबाट बाहिर ननिक्लिनु न अनुरोध गर्न चाहन्छौँ। र यो पेट्रोल पम्प अहिले खुल्ला रहेको अवस्था रहेको छ। भाटभटेनीमा अत्यावश्यक सामग्रीको लागि यहाँ हामीले थुप्रै सङ्ख्यामा देखिरहेका छौँ। सबैजनाले सेफ्टीकोसँग हुनुहुन्छ। यतिखेर विकास लालवानी दाई, उहाँ चाहिँ मोरङ जिल्लाको ग्यास विक्रेता सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
पूर्व अध्यक्ष।
ग्यासको सबै सहज आपूर्ति राम्रै भइरहेछ दाई?
ग्यासको अहिलेसम्म आपूर्ति राम्रै सहज रूपले हामी दिइरहेछौँ, बाँडिरहेछौँ।
हजुर।
बिहान 8देखि 11 बजीसम्म हामी जनताहरूलाई होइन ग्राहकहरूलाई हामी उपलब्ध गराइरहेछौँ।
अनि दाई हामीले अहिले यो के सामान किनेर आयौँ होला?
अब अहिले आएको छौँ यो अलिकति रासनहरू केही को लागि।
ए
हाम्रो बिहान 10 बजीदेखि खुलेको।
बिहान 10 बजीदेखि खुलेको। बिहान 10 बजीदेखि कति बजीसम्म होला? बिहान 10 बजीदेखि 6 बजीसम्म। यहाँ के छ, पालो पालो सिस्टम छ कि के छ, कसरी जानुपर्छ? पालो सिस्टम छ है। बिजुली अफिस, नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र विराटनगर। यो बरगाछीको अवस्था देखाइरहेका छौँ। हामी विराटनगर गेटसम्म तपाईँहरूलाई प्रत्यक्ष रूपमा फेसबुक लाइभ देखाउनेछौँ। यो नोबेल मेडिकल कलेज जाने बाटो तपाईँहरूलाई देखाइरहेका छौँ। त्यो चाहिँ मलाई थाहा भएन होइन, तर पनि यहाँको अवस्था आइल निगममा यो यहाँ चाहिँ किन भिड भएको होला मलाई? हजुर त्यो ढुवानीको लागि है। यसरी तपाईँहरू पर पर बसिदिनुहोस् न अलिकता। के सोध्न चाहन्छु, यो यत्रो भिड यहाँ छ जुन मोटरसाइकलहरू छ, के को लागि होला सर यो? ए यो ट्याङ्करहरूको लागि हो। यतिखेर आइल निगम चोकको यो आइल निगम कर्पोरेसन लिमिटेडबाट प्रत्यक्ष देखाइरहेका छौँ। प्रदेश र तपाईँहरूलाई थोरै यहाँको दृश्य देखाउन गइरहेको छु म। विराटनगरको गेट रहेको छ यो। मेन एरियाहरूको दृश्यहरू देखायौँ। त्यो दृश्य तपाईँहरूलाई जानकारी गराउन एउटा सचेतना जगाउनको लागि हामीले गरेका थियौँ। विराटनगर पूर्ण रूपमा लकडाउन भएको यो अवस्था रहेको छ। यतिखेर पूर्ण रूपमा लकडाउन छ र तपाईँहरूलाई हामीले फेसबुक लाइभ अपडेट मार्फत पुरै विराटनगर परिक्रमा गरायौँ। ठाउँ ठाउँमा सुरक्षाकर्मी नेपाल प्रहरी पनि हुनुहुन्थ्यो र पूर्ण रूपमा लकडाउन भएको अवस्था छ। विराटनगर पुरै सुनसान र चकमन्न छ र तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आफ्नै घरमा बसौँ र आफ्नै तरिकामा फ्यामिलीसँग टाइम बिताउँ भन्न चाहन्छु। र